त्यसलाई धुवा आएछ हेर्न, त्यो रिसाइरहेछ, रिसाइरहेछ यो। हँ? ए, तर जसले जे भने नि रेड कलर is favourite क्या है। एज you can C बबाल देख्छ क्या रेड कलर है। आम्मामा। सबजना खाएर पनि अहिले चाहिँ हुन्छ नि, ए भातहरू पुरै अब यसरी मासु मासु मात्रै खाने रहेछ क्या यिनीहरूले। ए अल्छा देख्दै छ भने मासु मात्रै खाइरहेछ नि त। कसलाई दिन आँट्या? सही हो, सही हो ल। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। म पनि भर्खरै उठेको। अनि हाम्रो आजको प्रोग्राम भनेको चाहिँ डग फिडिङ थियो है। कुकुरहरूलाई, जुन स्ट्रिट डगहरूलाई चाहिँ हामी ल्याटिन एभिएसबाट चाहिँ हुन्छ नि लाइक फिडिङ गर्न जाने भनेर चाहिँ हामी आज प्लान बनाएको थियो है। 10 बजे निस्किने भनेको। अनि उता बाइक डोडाउँदैछ है, because my stand हुन्छ नि, अस्ति स्ट्यान्ड चाहिँ मेरो भाँचेको थियो क्या। भाँचेको भन्दा पनि I don't know spring loose भयो कि कतै छोको भएर नि होला सायद है। अनि लिएर चलाएर लिएर जान, हाइट कम हुनु गयो पीडा हेरेर बिचरा। ए, सो त्यही होइन, जाउँ स्ट्यान्ड बनाऊँ होइन। चेन त टाइट गरेको थियो, अनि अलि एकदमै टाइट गरेको रहेछ, त्यही भएर चाहिँ अलिकति हुन्छ नि यहाँ लुज गर्ने प्रयासमा। बौ यस्तो घाँडो छ नि फेरि यसलाई अलिअलि मात्रै, धेरै होइन, तिन अझै दुई रोटेट हान्दैन। डन, छोटु डन, छोटु डन। ए हेर हात चिसो लाग्छ भने पछाडि एउटा। सो गाइज है, अहिले चाहिँ टक्क लाएर हामीले बाइक साइक पनि धोयो। मेन भनेको चाहिँ आज मेरो के प्रब्लम थियो भन्दाखेरि चाहिँ होइन, यो जुन स्ट्यान्ड छ नि हो, यसले यसलाई छुइरहेको थियो क्या, अनि त्यही भएर यसलाई बनाइयो। देख्न सक्नुहुन्छ यहाँ घाउ पनि छ अलिअलि। यो यसलाई चाहिँ यो प्ले हुनुपर्ने, यो प्ले नै भएको थिएन क्या, त्यो बनाइयो। अनि चेन टाइट गऱ्यो है, अनि कति पानी पनि हानिदिएँ, हिलो छन् त छ, त्यही पनि अलिकति होइन स्ट्यान्डर्ड देख्छ नि टक्क लाएर हेर्दाखेरि पनि आमा भन्ने होस् न होइन। अहिले चाहिँ ठ्याक्क पानी रोक्यो भन्दाखेरि पनि भर्खर भ्लग गर्ने बित्तिकै पानी पऱ्यो होइन। अनि अहिले चाहिँ मैले देख्न सक्नुहुन्छ बुट लगाएको छु, किन भन्दाखेरि चाहिँ आज एकदमै हिलो हुन्छ नि त। अघि अर्को सेतो जुत्ता लगाएको थिएँ, सेतो जुत्ता फेरि बिग्रिन्छ, अनि भोलि आएर फेरि धुनुपर्छ होइन। त्यही भएर चाहिँ अनि अहिले चाहिँ होइन जुत्ता सुत्ता लाएर अनि यसलाई रिइन्ट्री यस्तो कामिरहेको रहेछ है। तँलाई जुत्ता टोक्ने, अब नटोक्ने होइन त, हँ? यसलाई भित्र बसाइदिनु पऱ्यो यार, लास्ट कामिरहेको छ यो। सो यो चाहिँ हुन्छ नि मेरो तिन चारवटा जुत्ता बिगारिसक्यो क्या, अनि कहिलेकाहीँ मात्रै भित्र छिराउँथेँ, नत्र चाहिँ स्ट्रिट डग हो नि त, त्यही भएर चाहिँ अनि फेरि यसको एकचोटिको लागि लास्ट चान्स भनौँ न होइन, रिइन्ट्री पाएको छ यसले। हेरौँ योपालि कस्तो पर्फर्मेन्स दिन्छ होइन। राति पनि हुन्छ नि लाइक जुत्ता मात्रै टोकेर बस्दिने क्या, अनि त्यही भएर चाहिँ यसलाई अनि निकाल्दै थियो, फेरि काम्न थालेछ। के भयो अब जुत्ता टोक्ने कि नटोक्ने? ल ठिक छ ल। लगभग यो ठुलै कुकुर हो हुनु चाहिँ, बच्चा चाहिँ होइन, यो लगभग एक डेढ दुई वर्ष नै भइसक्यो क्या है। हेर म दाँत त। ल आइज भित्र, ल जा त्यहीसँग बस्छौ। उता नि अर्को पनि छ है, आइज, आइज त्यहाँ बस चुप लगाएर ल है, बाई बाई। ऊ त्यहाँ बस्ने कार्टुनमा, म अहिले आएर निकाल्छु तँलाई। So this is my preparation helmet. आज डट हेलमेट लगाएर जान्छु है म। अर्कोवाला हेलमेटमा चाहिँ अलिकति मेरो प्रब्लम आइरहेछ। अनि यो मङ्की क्याप which will हुन्छ नि, कपाल पनि बचाउँछ प्लस अलिक तातो पनि हुन्छ। ग्लोभ्स त एज अलवेज, यो चाहिँ साइकलको ग्लोभ्स हो है। सो त्यही हो, overall all set for today. अब जाने फर्स्टमा चाहिँ म वसुन्धरा जान्छु, अनि अल्सालाई लिएर चाहिँ we gonna go for dog feeding है। कार्तिक लागेको छ यार कुकुरहरूलाई, कुकुरहरू जम्मा हुन थाल्यो अब टन्नै। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी अनलाइन गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म बोनस पाउन सक्नुहुन्छ if use my promo code. So तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। है पानी त यस्तो डेन्जर परिरहेछ नि यार, आम्मामा। सो बुट लाउनुको कारण चाहिँ के भन्दाखेरि यसरी पानी छ्याप्दा नि this boot is चाहिँ वाटरप्रुफ क्या हुन्छ नि, बुटी भन्न आएछ बुट है, बुट is भन्न खोजेको बुटी भएछ क्या। So this boot is waterproof, त्यही भएर चाहिँ यस्तो पानीतिर पनि हुन्छ नि we can go क्या, केही पनि हुँदैन होइन। सो यहाँबाट चाहिँ अब हुन्छ नि पानी परिहाल्यो यार, छ्या। नम्बर प्लेट अङ्कललाई पनि यहाँ नम्बर प्लेट बनाउनु दिएको थियो, छ कि छैन नम्बर प्लेट? नम्बर प्लेट बन्यो, मैले आउँदा रिसिभ गर्छु, बन्यो आउँदाखेरि रिसिभ गर्छु म, बेलुका आउँछु अहिले ल। अरे बाफ्रे के हो यस्तो यार, हैट लास्टै गाह्रो हुने यार यो पानी पऱ्यो भने त। हुन्छ नि त्यो खाल्टो नै कता कता छ नै थाहा नहुने क्या, पुरै यो भाँसेर बसिरहेको रहेछ क्या, प्लस कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ नि त, त्यही भएर चाहिँ अनि बाइक चिप्ले चिप्लै छ क्या। So guys जहिले पनि राम्रो काम गर्न खोज्दा चाहिँ यस्तै हुन्छ क्या, जहिले एभ्री टाइम। अस्ति पनि we went for a donation है, कतिलाई थाहा होला, लगभग 3-4 महिना अगाडि नै हो क्या। अनि त्यो आन्टीलाई झन् त्यत्रो हुन्छ नि कपडा सपडा कति लग्दै थियो क्या हामीले चाहिँ। अनि झन् होइन गरी खाओस् लाओस् भनेर चाहिँ लकडाउनभन्दा ठ्याक्क पछिको हो क्या। त्यो आन्टी नै एक हप्ता नै आएन क्या त्यहाँ। अनि ठ्याक्क जब चाहिँ त्यो कपडा अरूलाई दियो नि, त्यो आन्टी ठ्याक्क त्यहाँ आउनुभयो क्या। लाइक ब्याड लक भन्नेको त्यो आन्टीको अब के भन्नु होइन। सो अल राइट गाइज, अहिले चाहिँ ठ्याक्क मोबाइल साकोमा आएर पनि अनि 1 घन्टा लाग्यो पानी रहनको लागि चाहिँ, त्यही भएर चाहिँ अनि 1 घन्टा बसेर अनि एज you can C अहिले चाहिँ हामी निस्किन आँटेको। This is the view है, बबाल देखिरहेको छ अहिले चाहिँ। माथि नारायणथानतिर चाहिँ हुन्छ नि आइस परिरहेको छ अरे। नारायणथान जाउँ कि भने फेरि आजको प्रोग्राम भनेको डग फिडिङको लागि थियो नि त। अनि माइक पनि किनेको है, नयाँ माइक चुटेर like as you can see है, यस्तो पाराले मैले इन्स्टल गरिरहेको छु क्या। त्यो जुन क्लिप हुन्छ नि क्लिपै भाँच्यो, त्यही भएर चाहिँ अनि यसरी नै बाँधेर चलाइरहनु पर्छ है। सो अल्छा लुगा चेन्ज गरिरहेको छु, will be हुन्छ नि आउट इन 10 मिनट्स, 10 मिनट जति लाग्ला है। सो त्यही हो, उता हेर्नु न भाग्छ है, भागेन त, यो त दह्रो बुढोवाला रहेछ है। सो त्यही हो, लागु बाइक पनि अघि के भन्नु छ यसको यस्तोमा घाउ भएछ अस्ति लडेर,
नै। लडेको होइन।
त्यो उसले गर्दाखेरि क्या यसरी कोतारे रहेछ भन्दै।
भनिदिउँ।
तर जसले जे भने नि रेड कलर is favourite क्या है, एज you can C बबाल देख्छ क्या रेड कलर है। आम्मामा। अहिले चाहिँ हामी निस्किन आँटेको। अनि त्यही हो, आज चाहिँ लगभग लगभग 25देखि 30वटा कुकुर हुन्छ अरे है। त्यहाँ चाहिँ हामीले अस्तिदेखि प्लान बनाएको थियो क्या, अनि प्लान चाहिँ अलिक सक्सेस भएको थिएन नि त।
एउटा चाहिँ राजकुमार हो।
के हो रे, मलाई कुकुर भन्छस् तेरो अहिले। सो तपाईँहरूलाई एउटा चिज देखाउनु थियो है, अहिले टर्न अफ the कि है। अनि यहाँ तातो छ भन्ला त, इन्जिन तताएको भए चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ यो तातिन्थ्यो त्यही पनि होइन।
ओए।
What is that? त्यो नछु अब तातिन्छ त्यो। लाइक इन्जिन स्टार्ट गर्ने बित्तिकै यो चाहिँ एकदमै तातो हुन्छ क्या, हुँदैन क्या, छाला जान्छ।
समात्दा एकचोटि। प्लिज के?
छु त तातो छ, आगो फाल्छ,
थाहा र मेरो लागि छुँदै ल
अलिअलि तातो छ, त्यस्तो पनि तातो छैन। सो त्यही हो गाइस, तपाईँहरूलाई सबैलाई क्लियर गरिदिएको मैले। लाइक चाबी अफ, अनि यो ट्याक ट्याक गर्ने चाहिँ फ्ल्यासरको आवाज है, अगाडिपट्टि यस्तो हुन्छ नि यो पिलिक पिलिक गर्ने, यो फ्ल्यासरको आवाज हो ट्याक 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 गर्ने चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई एउटा मात्रै क्लियरिफाई गर्न खोजेको कि बाइक कन्डिसनमा राख्यो भने चाहिँ यस्तो हुन्छ भन्न मात्रै खोजेँ है। मैले मेरो बाइकमा न केही मोडिफिकेसन गरेको छु, कम्पनीले जे दिएको छ मैले पनि त्यही उ गरेको छु होइन।
स्टिकर चाहिँ मैले हाल्न गएको।
स्टिकर चाहिँ छ है, स्टिकर चाहिँ यो कम्पनीले दिएको होइन है, 46 हालेको छ। अनि अरू चाहिँ कम्पनीको जस्तै। अनि मेन भनेको चाहिँ यहाँ एज you can C को खै हावा।
यो चाहिँ उनीहरू।
सो एकचोटि देखा न गाउँ, फेरि कतिजनाले क्वेसन गर्छ क्या तेरो लाइक यो छ नि यहाँ चाहिँ यो यसको उसले गर्दाखेरि क्या पाप्रा पाप्रा बसिरहेछ,
What हावा? नै। अस्ति न के भएको रे?
चिप्लेको भनौँ न,
चिप्लेको भन्दा नि चिसो पानीले मुख धोएको फाटेको छ।
जे बहाना बनाइदिनु भइहाल्यो नि होइन। सो त्यही हो, हामी निस्किन आँटेको। अनि मैले चाहिँ बुट चलाइरहेको छु है। अनि मेन भनेको आज माइक पनि लिनु छ है। अस्ति मैले झन् 800-800 रुपियाँ लिएर यो माइक लिएको। अनि यसको यो के गर्छ आइफोनको जुन डाटा केबल हुन्छ नि यो माइकसँग कन्भर्ट गर्ने, त्यसलाई मात्र मैले 2000 कि 2200 तिराइदिएँ क्या। सो टोटल गरेर 3000को खर्च आएको थियो एउटा अडियोको लागि नै। बेटर अडियो चाहियो नि त तपाईँहरूको लागि पनि होइन। यता आइज न। अनि यो चाहिँ मेरो टोपी है, फेरि मागेर लागेले।
मन तेरो।
सो एकछिनमा भेट्नु है त।
मन त्यसको होइन। मम्मा चाहिँ हेर्दैछ।
यसले त कसम क्यामेरा अन, आन्टीले माथिबाट हेर्दैछ, क्यामेरा अन गर्ने बित्तिकै दिमाग चाटै चाटै गर्छ होइन यसले त, कहिले बिचमा आएर गरिदिने होइन। हाँसो छ चाहिँ तेरो। चलाउने बाइक चला न चला, कति भयो तैँले आरएम नचले?
मलाई दुखिरहेको क्या।
अहिले बेलुका आउँदाखेरि यसलाई चलाउनु दिनुपर्छ है त। ल एकछिनमा भेटौँ अब।
बाई।
सो आज चाहिँ नारायणथानतिर टक्क हिउँ परिरहेको छ अरे। अनि चन्द्रगिरीमा पनि लाइक मैले कति हुन्छ नि लङ टुर गर्ने प्लान चाहिँ बनाएको छु यो डट बाइकमा, तर अहिले रिसेन्टली चाहिँ मिल्दैन है, 1-1.5 महिना चाहिँ कुर्नुपर्छ, किनभने त्यसको रिजन चाहिँ म तपाईँहरूलाई पछि नै भन्छु। अनि खै त नारायणथानमा नि आइस पऱ्यो भनेको थियो, पुरै बादलले ढाक्दैछ यार। ऊ त्यो चाहिँ त्यही त यहाँबाट देख्छ भनेर यही बाटो आएको छ, उता हामी चोकबाट जान्थ्यौँ नत्र चाहिँ है आइसै देखेन त यार।
मेरो बाउले त यहाँबाट देख्छ भनेको थियो त।
अब आइस हेर्नलाई एकचोटि टक्क होइन यस्तो ठाउँ जान्छु कि होइन आइसले नै तपाईँलाई वाक्क पार्ने बनाइदिन्छु क्या। सबैजनालाई हेर्दा पनि हुन्छ नि आइसै आइस आइसै आइस क्या, बाटोभरि आइसै आइस। त्यो प्लान गरेको छु मैले है। अहिले नै अब भनौँ न अझै 1 महिना बाँकी छ त्यसको लागि, 1-1.5 महिना। योपालि चाहिँ अब धेरै काठमाडौँको भ्लग बनाएँ क्या मैले हुन्छ नि, लाइक धेरै भन्दा पनि अब आफू जन्मेको ठाउँ होइन, जति देखायो नि वाक्क त लाग्दैन। अब भनौँ न मेरो 30% 40% नै हुन्छ नि काठमाडौँबाट छन् क्या हाम्रो हुन्छ नि युट्युब फ्यामिली चाहिँ। सो त्यही भएर अब सबैजनालाई यहीँ बस्ने भएर पनि वाक्क लाग्दैन नि त, लाइक कहिले कहाँ कहिले कहाँ देखाएर हुन्छ काठमाडौँको भन्ने बित्तिकै अब एउटै ठाउँ त देखाइ हुन्न नि त मैले।
टोपी चाहियो अरे अल्छालाई त्यो केटीले ला जस्तो पछाडिबाट कोट्याउँदैछ मलाई टोपी टोपी भन्दै। यसलाई फेरि होइन लाइक कस्तो भन्ने अब हुन्छ नि, चाइल्डिस पनि भन्न मिल्दैन होइन, लाइक कम्फोर्टेबल क्या, she is more comfortable with me होइन। केही चाहियो भने पनि हो यसो चाहियो भन्छ होइन। अब भ्लग गरिरहेको छु पछाडिबाट कोट्याउँछ है, म त के भयो हिलो छ्यापे क्या भनेको त अब टोपी टोपी भन्छ ल। ठ्याक्क मैले बुझिहालेँ क्या टोपी भन्ने बित्तिकै यसो हेरेको त्यो दिदीले त्यो दुइटा सिङवाला टोपी लाउनु भएको रहेछ। अस्ति त्यो एउटा सिङवाला किनेको थिएँ, एउटा सिङवाला अब रहर मऱ्यो, अब दुइटा सिङवाला चाहियो होला अब। हिजो राति चाहिँ एउटा इन्सिडेन्ट भएको थियो क्या। इन्सिडेन्ट भन्दा नि कस्तो भन्ने अरे होइन, म चाहिँ रातिको त्यही 9 बजीतिर अल्छा घरबाट चाहिँ म घर जाँदै थिएँ क्या। अनि युजली म क्रस फायर त हतपत चलाउँदिनँ, अनि 390 चलाएर होइन घर जाँदै थिएँ क्या। सुकेधारामा चेकिङ पऱ्यो है, अनि टक्क यतापट्टि चेकिङ रहेछ, मेरो मिरर थिएन भने मलाई थाहा थियो क्या। अनि भित्र गल्लीपट्टिबाट गएको, ठ्याक्क गल्लीपट्टिबाट समातिदियो है। अनि ट्राफिकले मलाई समातेपछि चाहिँ पहिला मापासे रहेछ है, मापासे चेकिङ रहेछ। अनि टक्क अनि फुकेँ अनि देखाएँ क्या, अनि तपाईँको कागजपत्र छ सर भन्ने मलाई होइन, छैन नि सर भनेको, अनि किन भन्यो होइन। अनि मैले चाहिँ अनि गर्लफ्रेन्डको बाइक लिएर आएको, अब यस्तो त हो नि सर, अब चाहिन्छ भने म बोलाउँछु भनेको, गर्लफ्रेन्ड अलिसाजी हो कि क्या हो दिएर क्या मलाई त ल क्या छक्क पऱ्यो क्या। अब मिरर थिएन नि त मेरो, डिक्को नि मिरर निकालेछ। अनि हजुरको भिडियो त हेर्छु नि म यताउता भनेर क्या खुसी लागिरहेको क्या। जे होस् एकचोटिलाई छोडिदिनु भयो सरले होइन, छोडिदिनु भयो भन्दा नि मापासे चेकिङमा हतपत मोडिफिकेसनहरू काट्दैन क्या। अब कोही कोहीले आवाज एकदमै लाउड बनाएको छ भने चाहिँ काट्छ होइन, डिक्को चाहिँ अब मिरर मात्रै थिएन नि त। अनि यतापट्टि स्कुटरवाला दाइलाई पनि समातेर रहेछ क्या लाइसेन्स नभएर, हेरे हेरे भयो क्या बिचरा त्यो दाइ चाहिँ होइन। अहिले चाहिँ यसो हेर्दा नि हरियाली राम्रो देख्यो है टक्क लाएर, एज you can C है। साइड साइडमा चाहिँ अझै रुखहरू पनि रोप्नुपर्ने क्या, यहाँ रोप्न त रोपेको रहेछ, अलि के अलि ठुल्ठुलो रुख हुन्छ नि यो भक्तपुरतिरको। अहिले चाहिँ अलिकति पानीले गर्दा बेटर देखिरहेको छ भनौँ न होइन। लाइक खोलै पुरै सुकेको हेर्नुभन्दा त अलिअलि हरियाली बरु होइन। सो गाइज होबी कुकुरलाई खाना खुवाउन जान आँटेको, कुकुरले लखाटिरहेको छ हामीलाई उल्टै। पुरै भत्काएछ यार यहाँको त ड्याङडुङ। अब पुरै हुन्छ नि, यसमा पनि सुपर मार्केटहरू बनाउने होला क्या। दाइ माइक आयो?
म गएँ ल, त्यो निस्किनु ल।
माइक आयो?
छैन अरे।
छ्या, आज नि त्यही माइकले अब काम चलाउनु पर्ने भयो यार। त्यो अडाउने मात्रै हुने रहेछ क्या माइकको, अरू त सबै छन् त छ। यस्तो गाह्रो भयो नि त यार। यस्तै हुन्छ क्या भ्लगिङ गर्दाखेरि तपाईँको हुन्छ नि, 3-4 दिन चाहिँ म बिराम भएर थला पारेर सुत्दिएँ नि त होइन। अनि हिजो एउटा भ्लग हालेँ, आज एउटा दुईवटा भ्लग हुन्छ। अबदेखि चाहिँ सकेसम्म डेली भ्लग चाहिँ हान्छु म पहिला जस्तो होइन। अलि नयाँ नयाँ ठाउँ जानुपर्छ अब चाहिँ टक्क। ओइ ओइ मात्र भन्नुपर्छ, तर्सिन्छ है फेरि।
काट्दिनँ।
के भएछ ला, आलु झरेछ हाम्रो पण्डितजीको आलु रहेछ फेरि है। अब उठाउँ भने उठिसकेको थियो, फेरि कतिले बाइक रोकेर हेल्प गर्न सक्दैन भन्छ क्या। अब उठाइसकेको चाहिँ अब आलु उठाइसक्यो हातमा, अब हामी गएर के अब त्यो आलुलाई लगेर बाइकमा हालिदिनु त नि होइन। अलि ठुल्ठुलो काम भए पो यसो हेल्प गर्न नि मिल्छ त नि। अब पण्डितजीको आलु रहेछ होइन, टक्क लाएर। गाह्रो छ हजुर, गाह्रो छ। कहिलेकाहीँ अफरोडै नभेटाउने होइन, कहिलेकाहीँ यस्तो क्या बाटो चाहिँ खत्तम यार। त उस्तै ओइ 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 यस्तोमा त खाल्टो हुन्छ नि फेरि ठुल्ठुलो। त म एकचोटि त्यस्तै भित्र छिरेको छु क्या, लाइक बाइकमा होइन साइकलमा चाहिँ है, हुत्तेर गएको थिएँ होइन, यत्रो खाल्टो रहेछ क्या, साइकल त यसरी गाडेको क्या भित्र नै। योभन्दा चाहिँ 3-4 वर्ष अगाडिको कुरा होला क्या त्यो चाहिँ। सो अहिले चाहिँ हामी टक्क लेटिन एबिएस जाँदैछौँ है, यहाँ तेन्जिन चोक, जहाँ चाहिँ तपाईँहरूले होइन फ्री सर्भिसिङ अनि फोम वासहरू पनि सस्तो सस्तोमा गर्न सक्नुहुन्छ क्या। अहिले म देखाउँछु तपाईँलाई होइन। जस भर्खर न्युली हुन्छ नि ओपन गरेको ग्यारेज हो त्यो चाहिँ होइन। हेर्दा चाहिँ अलिकति ठुलै देखिन्छ तर भित्र चाहिँ एकदमै सस्तो छ क्या। तपाईँलाई अब 350देखि 400 पर्ने सर्भिसिङ फ्री छ अहिले चाहिँ, स्किम चलिरहेको छ होइन। अनि इक्जाम्पल तपाईँलाई हुन्छ नि, एकचोटि तपाईँले सर्भिसिङ गर्यो, सेकेन्डचोटि पैसा तिर्नुपर्ने, अनि थर्डचोटि फेरि सर्भिसिङ फ्री होइन। त्यसरी त्यसरी हुन्छ नि, लाइक तपाईँहरूलाई पनि फाइदा होस् उहाँहरूलाई पनि फाइदा होस् क्या, त्यस्तो खालको स्किम ल्याउनुहुन्छ उहाँहरूले चाहिँ। अनि वासहरू पनि 80 रुपिसमा फोम वासहरू, तपाईँको फोम वासहरू 150 लिन्छ क्या मिनिमम पनि है अरू ठाउँमा चाहिँ। त्यहाँ चाहिँ 80 रुपिस। अस्तितिर त अझै फ्री थियो क्या सर्भिसिङ अनि फोम वासहरू सबै फ्री थियो त्यति बेला। अहिले चाहिँ अब कति खोलेकै 6-7 महिना भइसक्यो नि त, अनि त्यही भएर अलिअलि स्किम चेन्ज गर्दै गइरहेको छ क्या अहिले चाहिँ होइन। त्यही हो, पानी परिरहेको छ क्या यता नि फेरि, यत्रो यत्रो कर तिर्दाखेरि पनि बाटो यस्तो पाइन्छ यार।
390को कर 20,000 होला, यो आरएमको लगभग 12,000 जति होला, 7,000 रुपियाँ, 6,000 कि 7,000 चाहिँ एनएसको यार। सो यही हो होइन। के छ हजुर
हेलो, आजको प्लान मौसमले नि सही साथ दिएको छ।
आजको प्लान त है सन्चै हुन्छ? बिहान पानी परे परे भयो। सो गाइज है 1 घन्टा भइसक्यो हामी आएको चाहिँ। अनि मासु चाहिँ यता पकाउँदो रहेछ है टक्क लाएर। हाम्रो ब्रोको नाम के रे?
सन्देश दाई, सन्देश गुरुङ।
सन्देश दाई। ए सो यहाँ है कुकुरको लागि अलिअलि फल मासु पनि छ, प्लस खट्टी के अरे खुट्टा टाउको पनि छ। यो चाहिँ भात पाकिरहेको छ है, लाइक धेरै पनि छैन नि त, त्यही 10-15वटा कुकुरलाई मजाले पुग्छ होला सायद होइन। कुकुरलाई बनाउनु आउँछ कि आज मात्रै हो?
आज मात्रै भन्दा पनि अब बेला बेलामा दाइ, समटाइम्स।
ए समटाइम होइन। तिमीलाई पहिला चाखा नलाउनु पऱ्यो।
चाख्छ नि दाइ।
सो त्यही हो, भाइको साथी हो।
हो दाइ,
सो यता रहेछ, नाम चाहिँ के हो?
प्रवेश पौडेल।
प्रवेश। अनि
प्रवेश पौडेल।
प्रवेश पौडेल है। यता अनि टक्क लाएर त्यही हो। यो चाहिँ के होस्टेल होइन? होस्टेल रे
होस्टेल भनौँ, होस्टेल जस्तै
जस ग्यारेजको मान्छेको लागि होइन।
केटाहरूको लागि होस्टेल जस्तै भनौँ।
लगभग अझै आधी घन्टा 1 घन्टा लाग्छ होला यो बनाउनलाई। लाग्छ?
लाग्छ दाइ, लाग्छ होला,
अलिअलि छिटो बनाउनु पऱ्यो क्या यार, राति राति त अनि है टक्क लाएर।
भइहाल्छ दाइ, भइहाल्छ।
सो त्यही है, अहिले चाहिँ अब हामी यहाँ अब 20-25 मिनट लाग्छ। उता आगो ताप्दैछ, यतापट्टि छ अलिसा चाहिँ, बाइक त्यहाँ भइहाल्यो। अनि यही हो लोकेसन चाहिँ है, जहाँ चाहिँ फ्री सर्भिसिङ अनि वासिङको पनि हुन्छ नि स्किमहरू चलिरहेको छ अहिले चाहिँ। यहीँ नजिकै बस्ने मान्छेहरूलाई थाहा होला यो लोकेसन कहाँ हो भनेर। म अहिले तपाईँहरूलाई भनिहाल्छु लोकेसन होइन। त्यसलाई धुवा आएछ हेर्न, त्यहाँ रिसाइरहेछ रिसाइरहेछ यो। सो यहाँ the owners है, यहाँ एकजना अझै दुईजना हुनुहुन्छ, तिनजना। हजुर कि मेरो त्यो मङ्की क्याप हावा नखसा है नखसा, ल सही हो सही हो ल। सो अल राइट गाई, ल कस्तो यार म बाटोतिर केही गरेको छैन। दाइले पनि भन्दै हुनुहुन्थ्यो है बाटोमा मुत्यो भने चाहिँ यसरी धुवा आउँछ अरे
होइन, त्यो मैले भने होइन, पहिला बुढापाका
बुढापाकाले। सो यता पनि भन्दै हुनुहुन्थ्यो क्या। अनि म
लगभग कुनै कुराहरू त बुढापाकाहरूले भने जस्तो देखाएको छ क्या।
पहिला पहिला लाइक 50% चाहिँ सच होला भनौँ न होइन। सो त्यही हो, अहिले चाहिँ लगभग
डाँडो पुग्नु के अरे चाटेर खानु हुँदैन, के अरे चाट्नु हुँदैन, बिहेमा पानी आउँछ भन्छन् होइन।
डाडु म त घरमा त कराईमा खान्छु नि त फेरि। हो म कराईमा खान्छु, मेरो फेभरेट हो कराई त झन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ त? मलाई पनि एउटा ए। सो अल राइट गाइज है, अहिले चाहिँ हामी निस्किन आँटेको। अनि सबै खाना चाहिँ यसमा छ है, कुकुरको लागि खाना र मासु एउटै उसमा गरेको छ। सो त्यही हो, निस्किन आँटेको, तिनवटा बाइक जाँदैछ अहिले चाहिँ। राति भयो यार आज त, लगभग 5 बजेर 12 मिनट गइसक्यो क्या। सो हाम्रो कुक यता छ है, नामै बिर्सेँ मैले त, सन्देश गुरुङ।
सन्देश गुरुङ।
ल अलिसाजी होइन, हिजो मलाई ट्राफिकले त्यही भनिदिरहेको क्या, अलिसाजीको हो कि क्या हो रे क्या, बाइक यसको लिएर गएको थिएँ नि त मैले। ल don't forget from where you came from. गयो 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 ल, चारवटा बाइक जाँदो रहेछ है, तिनवटा होइन रहेछ, एउटा एनएस, एउटा जिक्सर 250, एउटा चाहिँ 220 जाँदैछ। अनि लास्टमा चाहिँ हाम्रो जाँदैछ है। पानी परेर यार, छ्या हजुर पानी पऱ्यो पानी। आजको प्लान भनेको चाहिँ त्यही थियो क्या बिहान, अनि बेलुका आएर चाहिँ साइक्लिङ जाने पनि भनेर प्लान बनाएको थिएँ क्या, किनभने अलिकति हुन्छ नि 3-4 महिना भइसकेको थियो नि त हिलोमा राइड नगरेको। अब भोलि गर्नुपर्छ राइड है। धेरै यो काठमाडौँ भ्यालीको भ्लग्सहरू धेरै पेलिरहेको छु क्या मैले चाहिँ, त्यही भएर अब केही नयाँ गर्न खोजिरहेको छु होइन। आउँछ अब भ्लग्सहरू बबाल बबाल, जे होस् कहिले फुड च्यालेन्ज, कहिले मम्मीसँग, कहिले के होइन। सो त्यस्तै खालको गेम्सहरू पनि लिएर आउँ कि भनेर सोचिरहेको छु। के छ विचार है, कमेन्ट गर्नु होला। अनि पानी एकदमै परिरहेको छ यार, जहिले यस्तै हुन्छ नि राम्रो राम्रो काम गर्न जाँदाखेरि। अस्ति नै पनि मैले डोनेसनहरू गरेर हुन्थेँ क्या, लाइक मेरो एभ्री मन्थको हुन्छ नि स्यालेरी चाहिँ अराउन्ड 1 लाख जति आउँथ्यो है त्यति बेला पनि। अनि त्यति बेला मैले 10% डोनेट गर्थेँ क्या, अराउन्ड कति 10% भनेपछि 10-12 हजार रुपियाँ क्या। अनि त्यत्रो गर्दाखेरि पनि मान्छेहरूले चाहिँ सो अफको लागि गऱ्यो भनेर होइन त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या। अनि त्यही भएर चाहिँ मैले अनि डोनेसनै अफ गरिदिएको क्या होइन। अब गर्दा गर्दै नि मान्छेले यस्तो भन्छ भने त किन गर्नु होइन, अलिकति तपाईँहरूले पनि अलिकति मोटिभेट गरे, राजकुमार भाइ यसो गर भने पो हामीले पनि अब होइन ए मान्छेले पनि यसरी राम्रो सोच्दो रहेछ भनेर हामीले पनि गर्नुहुन्छ नि होइन। अब सो अफको लागि गऱ्यो भन्ने कुरा गऱ्यो क्या, त्यही भएर चाहिँ मैले अनि गर्नै बन्द गरिदिएँ क्या त्यो चाहिँ होइन। अफिस टाइममा जाम परिहाल्यो यार, तै ऊ खाना बोकिरहेको छ यहाँ, उसले यो खाना अघि बनाउने पनि होइन, उसले अहिले हुन्छ नि बोकिरहेको पनि।
एउटै ठाउँमा मिसाएर चाहिँ अलिक कस्तो भन्दाखेरि हामीले ड्राईवाला दिन नखोजे क्या, अलिक झोलझोल होइन, जे होस् चिसोमा नि मजा आओस् न खानालाई। सानो बाटो छ हजुर, के गर्नु, ओभरटेक गर्नै पर्ने छ होइन, अब के भन्नु अब सानो बाटोमा यस्तै त हो नि होइन। साँच्ची नै हो रहेछ यार, टन्नै रहेछ नि त कुकुरहरू त, आमा है हो रहेछ हो रहेछ यार। हेर्दाखेरि माया लाग्दा। आइज
उता लग्न पर्छ।
आइज, हेर त सबजना आएको, आइज।
बाटो काट्न नलगा न यता, त्यो गाडी आइरहेको।
हो रहेछ यार, हेर सबजना। सो यिनीहरूको खानाको टाइम आज यति रहेछ कुकुर चाहिँ। आम्मा आइज,
कम कम कम।
धेरै जस्तो केटी कुकुर रहेछ है,
ए हन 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 हन
उ त्यहाँ रहेछ आइज,
हन बजा त आउँछ। सक्छ। आइज आइज,
होइन सानो कुकुर।
बिस्तारै बिस्तारै उताबाट हाल्न पाइन्छ अरूहरूलाई। ए टोक्ला कुकुरले अरू। ए ए बच्चा समात्ने चाहिँ टोक्नु पर्छ है। आयो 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 आयो, ल ल आइज ल।
ओए बच्चा नसमात क्या टोक्छ।
यसरी नसमात्नु, नसमात्नु न बच्चा। अँ टोक्छ क्या फेरि अहिले। ल आइज आइज।
यहाँ साइड लागिदिउँ है।
अँ साइड लाएर ऊ यहाँनिर दिनु पर्ला।
त्यो पपीलाई नि बोलाउन।
आउँछ आउँछ बिस्तारै आउँछ सबैले।
यसलाई झन्डै गाडीले हान्यो नि।
आइज ल, लाइन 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 लाइन।
यसलाई कस्तो शान्त।
हन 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 सन्देश
यति हो कि अझै आउँछ?
आउँछ मजाले। हन हन ट्याट्या हान्दै आउँछ, केही गर्दैन क्या।
अलिकति गाडी रोक्दैन भने
आइज ल
भयो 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 भयो,
ल आइज ल।
ऊ त्यो आउनै डरायो।
खै त्यो भाँडा कसले हालिदिन्छ?
खाना दिएपछि आउँछ।
कस्तो सही देख्यो क्या।
मासुको स्मेल आयो।
अँ
दिइरहेछ।
अल्छा जस्तै रहेछ।
राम्रो।
बाँकी छ।
यो खाना नपाएर यो बौलाइसक्यो यो। आइज ल, त्यो खाना नपाएर त्यो रन्थनिसक्यो त्यो। जता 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 प्लेट लग्यो त्यो त्यो तर सही हो यार। सबसे भोगाएको चाहिँ यो रहेछ डल्ले डन। सो यहाँ है सबजनाले दिइरहेछ दुई दुईवटा गरेर। अनि यो जो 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 चाहिँ यो कलरको ड्रेस लाउँदै हुनुहुन्छ नि उहाँ चाहिँ ल्याटिन एबिएसको अघि जुन हामी वर्कसपमा गयो नि उहाँकै मेम्बरहरू हुनुहुन्छ है। अनि त्यही हो, जस मजा लाग्यो यार आजको, यस्तो भोगाइरहेछ नि होइन ब्रो। खै हाम्रो ब्रदर कुक मिठो बनायो क्या?
यता
त्यही त सही खायो यार। उयो यो सानोले खाइरहेछ कि यो रहेछ भन्ने डेन्जर त
सानो वालाको चाहिँ
एकदमै हुन्छ नि, भोगा रहेछ यो चाहिँ। ल पहिला भात भात दिउँ न, अनि पेट भरेपछि मासुको लोभले नि खान्छ क्या, त्यही त होइन।
भात भात दिउ। अनि सुरुमा मासु खान्छ।
सो यहाँ आएर चाहिँ दुइटा ग्याङ रहेछ क्या, यताको ग्याङ छुट्टै उता अर्को ग्याङ छुट्टै रहेछ है, चार पाँचवटा कुकुरको। त्यही हो यहाँ अब मेन भनेको चाहिँ उता पनि छुट्टै रहेछ फेरि, यता चाहिँ भर्खर बच्चा पाएको रहेछ होइन। अब पेट भर्दै गयो।
मासु खोज्दै।
सो अल राइट गाइज है, अहिले चाहिँ ठ्याक्क 5:35 भनौँ न, अँधेरो अँधेरो हुँदैछ। सो त्यो आजको प्रोग्राम चाहिँ हाम्रो बिहान 10 बजेको थियो होइन, 10 बजेपछि सिफ्ट भएर 2 बजे, किनभने पानी परेको थियो नि त, 2 बजेपछि अनि बनाउँदा यताउता गर्दाखेरि 5 बजे आएको, यताउता गर्दाखेरि 5:35 भयो होइन। एक दुईवटा क्वेसन पनि सोध्नु थियो क्या, अब मान्छेहरूले भन्छ होइन, मैले आफै पर्सनली नै भोगेको छु क्या, लाइक देखाउनुको लागि गऱ्यो यताउता भन्दा थियो होइन।
हजुर
यसबाट चाहिँ like why are you doing this क्या ल हुनुहुन्छ नि एउटा ल
अब यो देखाउनेलाई भन्दा पनि खास यो चाहिँ सिएसआर अन्तर्गत पर्छ होइन। यो चाहिँ पर्सनल्ली नै हामीले आफैले गर्ने गरेको छौँ कि।
सिएसआर भन्ने चाहिँ, सिएसआर भन्ने चाहिँ
यो सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो प्रफिट आफूलाई मात्र नभएर समाजलाई अथवा त्यसको इन्भाइरोमेन्टलाई पनि कन्ट्रिब्युट गर्नुपर्छ, त्यो अन्तर्गत पर्छ यो।
हजुर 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 हजुर,
यो चाहिँ खास कस्तो छ भन्दाखेरि पर्सनल्ली पनि
यो चाहिँ तपाईँहरूको जुन अहिले खर्च गरिरहेको छ यो चाहिँ पर्सनल कि?
यो चाहिँ यस्तो छ, समूह पर्सनल र समूह अफिसको हुन्छ।
ए
यो चाहिँ के छ भन्दाखेरि हाम्रो इनर सेटिस्फ्याक्सनको लागि पनि हो। प्लस जाडो महिनामा, अब गर्मीमा त जसले नि खाना दिइहाल्छ नै, जाडो महिनामा चाहिँ अलिकति गाह्रो नै हुन्छ, पठिमिरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि अलिकति मनलाई पनि हिट गर्छ कि।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ
त्यही त फेरि मैले चाहिँ किन सोधेको भन्दाखेरि चाहिँ like a lot of people हुन्छ नि, लाइक 100मा 10 जनाले सोधिरहेको हुन्छ क्या, अब किन होइन फ्रीमा यसरी किन बाँडिरहेछ, अब भनौँ न होइन युट्युबमा देखाउनको लागि बाँड्यो यताउता भन्ने चाहिँ क्वेसन्स गरिरहेको हुन्छ क्या मलाई पनि।
हजुर
अनि त्यही भएर अनि मैले तपाईँलाई सोधेँ क्या किन गरिरह भनेर भनेपछि
खास यस्तो छ, अब मान्छेहरूलाई भगवान्लाई पनि कुरा काट्ने मान्छे हुन्छन् होइन। यसमा चाहिँ हामीले देखाउनलाई भन्दा पनि खास सेटिस्फ्याक्सनको लागि हो।
हजुर हजुर,
यो चाहिँ हामीले भिडियो मेन
एउटा चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन र एउटा चाहिँ भनौँ न एउटा कम्पनीबाट गरिएको।
हो। हजुर हजुर। अनि अहिले हाम्रो भिडियो बनाउनेको मेन तात्पर्य चाहिँ के छ भन्दाखेरि फ्री ह्यान्ड्स कल हो यो। जो जसले इच्छुक हुनुहुन्छ उहाँहरूले हामीसँग कोलाबोरेट गरेर उहाँहरूलाई
ए तपाईँहरूलाई कल गरेर लाइक 100-150 डोनेसन दिँदाखेरि पनि तपाईँहरूले त्यसमै एड गरेर दिनुहुन्छ।
100-150 मात्र होइन, 5 रुपियाँ दिनुहुन्छ भने।
भने पनि we welcome. त्यसमा किन भन्दाखेरि यो चाहिँ एउटा ह्युम्यानिटी हो, ह्युम्यानिटी स्टिल एक्जिस्ट भन्ने खालको कुरालाई चाहिँ देखाउन खोजिरहेको
त्यही त, त्यही त। सो अलराइट गाइज है, अहिले चाहिँ फोम वास हुँदैछ हाम्रो चाहिँ है, बबाल पाराले यार।